बाघ बच्चाहरू बाघ। ओ खोलाको छेउछेउ भएकोहरू छिटो बाघै छिटो। आम्मो हेर्न हेर्न, झन् झन् ठुलो हुँदै रहेछ। ओ थामे साइडबाट खोला पोखरी फुटेर आएको छ। खोलाको छेउछेउमा भएको बाघ बाघ।
यस्तो कहिले भएको थियो?
यो धेरै वर्ष अगाडि भएको नि, यो हुँदैन। यहाँ कति ठाउँ बगाइसक्यो। अब खोलाको छेउछेउ भएकोहरू सेभ रहनु होला, यहाँबाट पानी जाँदैछ है। आमो यो थामे साइडबाट पोखरी फुटेर आएछ। अहिले यहाँ जोम्पुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। तलतिर कहाँ कहाँतिर पुग्छ कि यो खबर गरिदिनु होला है। खोलाको छेउछेउमा भएको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ फक्दिङ जोम्पुटे हस्पिटलको छेउबाट यहाँ लाइभमा देखाइरहेको छु। यहाँबाट तलतिरको खोलाको छेउछेउको बस्तीहरूले खबर गरिदिनु होला। यो त पाउँदैन रिभर साइडले हो दिँदैन। अम्मो भन्यो थामे
थामेदी ल थामेदी खान्छ कि चोकी खाएन?
थामे अम्मो भन्यो म ल ल ल।
लयो लयो
यो थामे साइडबाट चाहिँ यहाँ पोखरी फुटेर आइरहेको छ। यो खोलाको छेउछेउमा भएकोहरू सबै बाग्नु होला। तलतिरको
अरे त्यहाँ खानु है।
हो र त्यहाँ तलतिर धेरै खचाल्यो भने त आउन सक्छ। हामीले यहाँ झुम्पुटे चाहिँ के हुन्छ। यो अहिले थामे साइडबाट पोखरी फुटेर आउँदैछ। यहाँ फक्दिङ झुम्पुटे हस्पिटलको छेउबाट खिचिरहेको छ। तलतिरको बस्तीहरूले खबर गरिदिनु होला। यहाँ सोलुखुम्बुको खुम्बु पासाङल्हामु गाउँपालिका वार्ड नम्बर 3 झुम्पुटे फक्दिङबाट यस्तो खोलाहरू बगेर जाँदैछ। यो खोलाले कहाँ कहाँ छुन्छ होला, यसको छेउछेउमा भएकोहरूलाई खबर गरिदिनु होला सम्बन्धित जसले देखे पनि। अब यो त कहाँ कहाँसम्म पुग्छ पुग्छ होइन। अनि दियामा मर्छु ल खनि मार्छु के त्यो छेदेखिसम्म।
झन् ठुलो आयो।
यो खुम्बु पासाङल्हामु गाउँपालिका वार्ड नम्बर 3 जोम्फुटेबाट यहाँ लाइभ देखाइरहेको छु। थामेको साइडबाट चाहिँ पोखरी फुटेर आएर यहाँबाट ठुलो खोला बगेर जाँदैछ। तल तल तराई भेगतिर कहाँ कहाँ यो खोलाले छुन्छ त्यहाँतिरको बस्तीहरूले खबर गरिदिनु होला। यो खोला यहाँबाट खोला जाँदैछ। यो अहिले खुम्बु पासाङल्हामु गाउँपालिका वार्ड नम्बर 3 यहाँ फक्दिङ जोम्फुटे हस्पिटलको पछाडिबाट यहाँ देखाइरहेको छु। यहाँबाट एकदमै ठुलो बगेर खोला बगेर जाँदैछ। यो खोला जहाँ जहाँ छुन्छ होला त्यसले खबर गरिदिनु होला। यहाँ धेरै छेउछाउको रुखहरू धेरै विनाश, बाढी पहिरो जाँदैछ। तल तराई भेगको मान्छेहरूले खबर गरिदिनु होला। अब यो त यसले जहाँ जहाँ छुन्छ त्यहाँ क्षति गर्दै जान्छ नि। यो त यो तल पुग्न धेरै बेर लाग्दो रहेछ क्या।
हो।
अघि माथि थामे त्यो आनेहरूले फोन गरेको 10 मिनटमा पो यहाँ आइपुग्यो। खोला फुटेर गयो भन्नु सर मलाई फोन आयो कि छिटो गएर कहाँ कहाँ छ कि पाएको भने 10 मिनटमा पनि ठ्याक्क आइपुग्यो।
त्यही त नि, टाइम लाग्दो रहेछ।
टाइम लाग्दो रहेछ, छिटो आउँदैन रहेछ, बिस्तारै त्यो छेउछेउको खोताल्दै खोताल्दै ल्याउँछ। ला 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 यसले यहाँतिर धेरै क्षति गर्छ, तलतिर धेरै क्षति गर्छ। कति मान्छे लगेछ, कति आमो
कति धेरै
रुख त कति लग्यो लग्यो यहाँ पनि।
छको ढिलो लाइट खुलेर हो नि।
त्यही त नत्र त अघि भर्खर जाँदाखेरि खिच्नुपर्ने के है।
त्यही त होइन,
अघि भर्खर आउँदाखेरि दिएको भए कस्तो खतरा हुन्थ्यो के।
अघि जाने हुँदैन यहाँनिर।
तल त अरू ठाउँमा पो थिच्दै बसेछ।
अब के गर्नु त, त्यो खबर गर्नु भाइ अरू उपाय छैन नि। मसँग मन्त्र भए त म फट्टै रोकिदिन्थ्यो। यसले यता केही हुँदैन, तलतिर तराईतिर कति के भएको ल। यो भर्खर आउँदा त फी भनेर सिटी पो बजाउँदै आउँछ त, फी भनेर सिटी बजाउँदै आउँछ।
त्यस्तो भएको चाहिँ राम्रो।
यो खोला बढेर आउँछ भनेर ठाउँ ठाउँमा साइलेन्टहरू राखेको छ। यो साइलेन्ट त कता गयो गयो नत्र प्रत्येक टोल टोलमा साइलेन्ट राखेको छ कि। अनि खोला आउँदैछ भने उहाँ भनेर कराउँछ, कोही त आज कराएको साइलेन्ट त कराउँदै कराउन।
खोइ त त्यो साइलेन्ट छ होइन मान्छे, छ मान्छे होइन भर्याङमा टोकटोकको मान्छे सबै त्यहाँ माथि छ।
हजुर खोइ टोकटोकको त सबै माथि बाँकी नि, ब्याङ्करको सबै माथि ब्याङ्करको टुप्पोमा पुग्यो अरे बिचरा। हाम्रो जम्फुटे त सेफ छ नि, यहाँ त केही पनि हुँदैन हुन त, तर अरू ठाउँमा कतिजनालाई बाघा बाघ गयो होला। सबैजना भागेर जाँदाखेरि घरको फेरि घर गहनाहरू पनि लानु होला, फेरि चोर पस्ल। सबैजना घर छोडेर जाने, पैसा नगद घर गहना पनि लगेर भाग्नु होला है। फेरि कोही चाहिँ त्यहाँ घर पो खनतलास गर्छ यस्तो बेला त फेरि। म हेर न, झन् झन् ठुलो आयो त, झन् ठुलो आयो त यो त।
सबै छोपिरहेको थियो, अहिले छैन। त्यो ढुङ्गा सबै देखिरहेको छ, अघि ढुङ्गा छोपिरहेको थियो।
त्यही त सानो
सानो भयो
सानो भयो, सानो।
सानो भयो अघि भन्दा त
हो।
उता उता पर भित्तामा देखिरहेको थियो।
हो त याद गर्नु है, ऊ माथिबाट
फेरि माथिबाट आउँदैछ,
सानै छ के सानो।
हेर्नु है, याद गर्नु है, त्यो ढुङ्गा छोप्छ कि बढ्छ कि।
फेरि माथि नभए त उतो ढुङ्गा उतो ढुङ्गा सब छोपिरहेको थियो क्या, अहिले अलिक कम भएको।
त्यही त
अब त धेरै सानो भयो।
फेरि माथिबाट अझै
टोकटोकको मान्छेहरू त सबै माथि घुम्बो बाटोमा रहेछ। अझ हामीले पनि उँभो बाघ रहेको गुम्बातिर बाघ भन्दैछ। हाम्रो यहाँ त केही पनि हुँदैन क्या, यहाँ धेरै तल छ, हाम्रो धेरै तल।
हामी अझै यहीँ छेउमा आएर बसेको।
हजुर
अब त अरू ढुङ्गाहरू पनि देख्न थाल्यो, कम भयो, कम भएछ अहिले भन्दा त।
कम भयो है, ल याद गर्नु है माथि दुई बिचमा चाहिँ।
त्यो सानो सानो ढुङ्गाहरू पनि देख्न थाल्यो।
अघि त क्या ढुङ्गा त यत्तिकै हल्लाइरहेको थियो, यस्तो गर्दै थियो।
ए यहाँले तलतिर तराईतिर कति क्षति गर्छ नि यसले। अब यो त कहाँसम्म पुग्छ
त्यो पोखरी चाहिँ कहाँ छ?
यो थामे साइडको बाटो फुटेर आयो के, थामे साइडमा त खारे आउनुहरू पनि बाघ बाघ भयो के बिचरा।
हामी यत्रो ठुलो पोखरी छ थामेमा,
त्यही त
पोखरी किन छैन र? ए त्यतातिर माथि कति कति छ नि पोखरी, त्यो माथि लेकमा त 100वटा भन्दा बढी पोखरी छ नि, कति छ नि।
ठुलो पानी आउने पोखरी छ।
यो इम्जा ताल फुट्छ भने यहाँतिर ट्रेनिङ दिएर नाना थरी गरेर के के छ। अझै इम्जा ताल फुट्यो भने त यहाँ पनि राख्दैन त। इम्जा ताल फुट्यो भने झोमफुटेले त के हुँदैन, इम्जा चाहिँ फुट्यो पनि, किनभने गहिरो छ। यहाँबाट खोला फुटे ओ ताल फुटेर जाँदैछ है, त्यहाँतिर बाटो। ओ हो हो रुख हेर, ओ रुख हेर न रुख। ल यहाँबाट लगेको रुख चाहिँ तल कसले पुऱ्याइराख्ने होला दाउरा। खोला धेरै बढेर गइरहेको छ, तर यहाँबाट गएको यो खोला कहाँ कहाँ छुन्छ होला त्यो खबर गरिदिनु होला। ओ माथितिर हेर्दै गरे चर्केर गोम्लाङ्गै जाला फेरि हामी पनि। यहाँबाट पारी पो पुऱ्याइदिएला नि फेरि तल मुनि मुनि खोदालेर।
बेला मान्छे पनि ल्याउँछ त। के के ल्याए ल्याए त, के के ल्याए ल्याए। अघि ठाउँबाट फोन आएको 10 मिनटमा पो यहाँ खोला यहाँ आइपुग्यो। आम्बो, त्यत्रो टाइम लाग्दो रहेछ। यो थामेको साइडबाट चाहिँ पोखरी फुटेर आएर यहाँतिर ठुलो खोला पोखरी फुटेर जाँदैछ। यो तराई भेगतिर कहाँ कहाँ यो छुन्छ त्यहाँतिरको बस्तीहरूले खबर गरिदिनु होला। एकदमै ठुलो खोला बगेर जाँदैछ, यहाँ पोखरी फुटेर जाँदैछ। ए छेउछाउको बस्तीहरूले यहाँ रुख पहिरो धेरै जाँदैछ। उता तलतिर पनि यो तराईको भेग कहाँ कहाँ छुन्छ खबर गरिदिनु होला। यो अहिले फक्दिङ जोम्फुटे हस्पिटलको पछाडिबाट, फक्दिङ जोम्फुटेबाट हो, जोम्फुटेबाट देखाइरहेको छु। यो खोलाले कहाँ कहाँ छुन्छ त्यहाँको बस्तीहरूले खबर गरिदिनु होला तलतिरको भेगहरूलाई। यो खोलाले जहाँ जहाँ छुन्छ त्यहाँको बस्तीहरूले खबर गरिदिनु होला। तपाईँहरू जानकारी भएको थाहा भएकोहरूलाई प्लिज केही हदसम्म भए पनि मान्छेको धनजनको क्षति हुनुबाट अलिक जोगिन्छ कि। अब बाढी पहिरोले त रोक्न सकिँदैन, मान्छेहरू भाग्नु, घर छोडेर भाग्नु नि सजिलो हुन्छ। तलतिर कहाँ कहाँ अलिक खोलाको छेउछाउ भएकोहरू छ होला। अहिलेसम्म यहाँ टोकटोक जोम्फुटेलाई खासै केही क्षति भएको छैन। वरपरको जङ्गल र यो रुखहरू र पहिरो चाहिँ धेरै गइरहेको छ। अनि खासै मानवीय र यो घरहरू क्षति भएको छैन। तलतिर भेगको खोलाको छेउछाउहरूलाई हजुरहरूले खबर गरिदिनु होला। हमारा इधर जगह था वो बहुत सेफ है ये, नो प्रॉब्लम। तर ये खोला को है ना उतना बहुत दूर से दूर से दूर से
अंकल, ये कौन सी लेक है?
कौन लेक है ना पता नहीं है। हमेशा के एक लेक बहुत लेक है ना, एक अब लेक फूट गया तो सब फूट गया, बहुत डेंजर है। ये से बड़ा ऊंचा ताल है ना, वो फूट गया तो बहुत डेंजर है।
ये क्यों टूटी है लेक?
लेक
प्रेसर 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 क्यों टूट गई है?
वो अब सुबह में थोड़ा एक वक्त है ना, ये एयरपोर्ट तो पता नहीं है, हम लोग पता ही है।
मैं बोली ना।
ये इंसेंट बैंक करेको थोड़ा। हाँ ठुलो बढ्यो
फेरि बढ्यो।
यत्रो ढुङ्गा बगाएर आयो।
है। ल खोला त झन् झन् बढ्दै रहेछ है, फेरि कम हुँदैन। हो र,
यत्रो त्यो बिचको ढुङ्गा भन्दा ठुलो ढुङ्गा यतापट्टि
उता हो
त्यही है, त्यो ठुलोलाई टुङ्गोलाई अलिक अब छोप्नु पनि लाग्यो क्या।
ल्याइरहेछ झुन्डाएर।
ढुङ्गालाई होइन, उताबाट छुट्टै बाटो बनाएछ अहिले फेरि त्यो खोलाले।
ए अहिले अब हेर्नु तल रुख त कति लग्यो लग्यो, ल रुख त कति लग्यो लग्यो।
उताबाट आउँदैछ।
अहिले यता पनि बेर लाग्दैन हेर है, कोही बेला त खताल्छ त।
सबैजना यसरी लानु पर्दा जस्तो छ।
अघि भर्खर त त्यही सेतो र कालो कस्तो चलक्क छुटिरहेको कि।
यहाँ बिचमा उ भइरहेछ।
ए माथिको माथिको गाई बस्तु पर पर प्याट प्याट छिटेर जाँदो रे।
एउटा ढुङ्गाले बचाएको थियो, त्यहाँ एउटा ढुङ्गा छ, तपाईँले पुरै तास्छ माटो त्यो माथि।
त्यो टसी लाग्छ ताल भन्ने फुट्यो रे।
त्यो पुलबाट उताबाट आयो होइन, उतापट्टिबाट यहाँ कामेपट्टि
यता थामे गर्दा यता त्यो टसी लाग्छ क्रस गरेको ताप्ले दोछ, ताप्ले दोछ, ओ ताप्ले होइन रोवालिङ
यो यतापट्टि पोङ्गे, उतापट्टि नाम्चेको बिचबाट।
चारै नै आउनुभयो।
पुल चढेर आयो, पुल मुनि गइरहेको छ।
पुल मुनि पुल तारेर यता आइसक्यो।
ए हो,
दाइलाई लग्यो क्या भनेको सानो भनेको, सानो भनेको
गाउँको मान्छे सबै माथि गाउँको त्यहाँ पुग्यो, टोटो मान्छे।
मान्छेलाई
कति उठ्दैछ।
यहाँ त बसेको मान्छे
यो खोला राति आएको भए मान्छे कति होइन लागेर
हामीले त केही गर्दैन।
पहिले भूकम्प
त्यताबाट लड्नु सुरु गरे है, त्यताबाट झर्दैछ।
कहाँको यो भेगमा मात्रै कति हजारवटा भन्दा रुखभरि लग्यो, अरू ठाउँबाट कति लग्यो लग्यो, यो छेउछाउको रुख त सबै लग्यो नि खोइ त। हजुर।